जय मसीह। यहाँहरू सबैलाई विश्वभरि छरिएर रहेर हेरिरहनु भएको यस कार्यक्रमलाई म पास्टर नर्बु तामाङको तर्फबाट साथै क्रिस्चियन प्लेटफर्मको यो कार्यक्रम the message of the विकमा पाल्नुहुने सम्पूर्ण मित्रजनहरूलाई म स्वागत भन्न चाहन्छु। र विशेष गरिकन आजको शीर्षक छ विश्वास। विश्वास भनेको के हो त? विशेष गरिकन हिब्रू 11:1 पदले भन्दछ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। विश्वासले चाहिँ के डिमान्ड गर्छ भने आशा राखिएको कुरालाई निश्चय रूपमा पाउँछु भन्ने डिमान्ड गर्दछ हाम्रो तर्फबाट भने नदेखिएको कुराको दृढ भरोसा हो। जुन कुरो हामीले अनुभव गरेका छैनौँ, शारीरिक आँखाले देखेका छैनौँ, र पनि त्यो कुराको दृढ भरोसामा एङ्कर हुनु, लङ्गुरमा रहिरहनु चाहिँ ठुलो विश्वास हो। प्रिय, विश्वास भन्न साथ स्पष्टीकरण आउँदैन अनि क्ल्यारिटी छैन त्यहाँ। विश्वास भनेको चाहिँ नदेखेको कुराको दृढ भरोसा हो। यसकारण हामी विश्वासीहरू हौँ। यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो ताकि हामीले विश्वास गर्न सकौँ। यसर्थ हामी नाश हुन नपरोस् हाम्रो विश्वासको कारणले। परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा छ, तर हामीले गर्नुपर्ने कर्तव्य चाहिँ उहाँमाथि विश्वास हो। अनि कति ठुलो विश्वास प्रभुमा हामीले गर्न सकिरहेका छौँ। के तपाईँले खाली चेकमा सही गरेर कसैलाई तपाईँको चेक दिन सक्नुहुन्छ? दिन सक्नुहुन्न। तर विश्वास भनेको चाहिँ यस्तो हो कि एउटा यो खाली पन्नामा तपाईँको हस्ताक्षर गरेर परमेश्वरलाई दिनु हो, ताकि परमेश्वरको इच्छामा उहाँले के के तपाईँको जीवनमा लेखिदिनुहुन्छ त्यो कुराहरू सहर्ष स्वीकार गर्नु विश्वास हो। केवल हामीले म मन्जुर छु, म राजी छु प्रभु भनेर यो खाली पन्नामा तपाईँको हस्ताक्षर, तपाईँको सिग्नेचर गरेर प्रभुलाई यो खाली पन्ना, यो खाली जीवन अर्पण गर्नु जस्तो विश्वास। प्रभुले के के लेख्नुहुन्छ यहाँ? कति कुरा तितो, कति कुरा मिठो, कति कुरा अमिलो, कति कुरा बिरमाइलो, कति कुरा रमाइलो उहाँको हातमा छ। तर हामीले विश्वास गर्नु पर्यो अनि हामीले हस्ताक्षर गरेर प्रभुको चरणमा आफ्नो जीवनलाई यो खाली कागज जस्तो सुम्पनु पर्यो। विश्वास नदेखिएका कुराको दृढ भरोसा हो। यसकारण हामी जीवनमा क्ल्यारिटी नखोजौँ, स्पष्टीकरण धेरै नखोजौँ, धेरै प्रश्नहरू नगरौँ प्रभुसँग। विश्वासको एङ्करमा रहिरहने विश्वासी धन्यको हो। आमेन। धन्यवाद।